नमस्ते, शुभ प्रभात। आज मङ्सिर महिना 2081 को 17 गते सोमबार र आज हामी दामनमा अवस्थित ऋषेश्वर महादेवको दर्शन गर्नको निमित्त जाँदैछौँ र जुन स्थल पवित्र, अत्यन्तै पवित्र स्थल गुरु रिनपोछे यानि कि पद्मसम्भव गुरुको ध्यानस्थल पनि हो। त्यसैले आज हामी हाम्रो बालाजु योगा परिवार त्यसतर्फ प्रस्थान गर्दैछौँ। हेर्दै जानुहोला यहाँहरू पनि हाम्रो साथमा। हस्, धन्यवाद। पहिला बाइपास पुग्नेछौँ। माया दिदीलाई साथमा बोलाउनु छ घरमा। गणेश मन्दिर पनि पुग्यो। श्री गणेशाय नमः। त्यसपछि माया दिदी पर्खिरहनु भएको छ त्यहाँ। दिदी, ल त आउँ दिदी। बालाजु चोकबाट हामी माथि अब बिस्तारै बाइपासतिर लाग्दैछौँ। गेट आइपुग्यो। ललिता, ललिता। अगाडि अगाडि दिदी ललिता। जय श्री गणेशाय। बस भएको ठाउँमा त आइपुग्यो, यो चाहिँ ल।
मेरो फोटो नखिच्नु है। नआओस् है।
ल। दिदी।
कति सानो दिएको यो, कति सानो दिएको? आगे दिएकै थियो।
यसो एउटा एउटा दिनु पर्दैन, दिनुपर्छ?
ल्याउनु ल्याउनु भन्छ।
र चाहिँ हामी यो बाइपासबाट
दामन भन्नुभयो।
दामन। बालाजु बाइपासबाट।
केक हाल्यो, केक।
ठाडो है। यो सानो सर्ट ब्रेक हाम्रो यो चन्द्रगिरीको केबल कारहरू मजासित चलिरहेको देखिन्छ। हजुर, त्यही भएर। दिदी दिदी त्यहाँ चिया छ है। ल, चितलाङमा ब्रेकफास्ट कस्तो राम्रो सिन आउँछ।
चिया मिठो छ, गुलियो छ, मिठो मिठो चिया खानु पायो।
पौडी छैन, चिया पनि छैन।
हस् हस्, ल जय होस्। त्यहाँ बोनस आउँछ रे, बोनस।
अच्छा जवाफ। काठमाडौँ पाटन हेर्नु।
ल, ब्रेकफास्टपछि अब यसपछि
भएन।
होइन र?
पछाडि हुन्छ होला। अरू त्यसमा होइन।
त्यो ट्याक्सी कसै छ? यसो हेर्नु कति मैलो यहीँ टिकट भयो। तपाईँ जानुपर्छ भने।
अब सिधै जाने।
कहिले? ठिक छ कि है?
ल, ठ्याक्कै 11 बज्यो यहाँ आइपुग्दाखेरि। खाइराख्नु, तल ओर्लिनु।
हामी लौरो टेकेर आउँछौँ है।
तपाईँको जोडी आएको छ। तपाईँहरूको जोडी होइन नि।
ल।
एकछिन, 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 एकछिन।
गुरु, मान्छे चिप्लिसकेछ अल्लोमा।
कस्तो बानी भयो कि सपोर्ट नभई हिँड्नु नसक्ने। हो। त्यो ब्याग।
नटिप्ने त ठिकै हुन्छ। अहिले चाहिँ अल्लो भएर।
तपाईँलाई पनि अल्लो
जम्मै ल्याएर बनाउँथ्यो होला नि होइन। सज्जाहरू कहाँ गयो होला अगाडि है?
यो खुट्टा पालो।
गाडी नै छिटो है।
सबै जान्दैन बुझ्दैन नि त।
आउँदैछौँ हामी, कस्तो रमाइलो भइरहेछ।
ढलान चाहिँ गर्दैछ है बाटो, कति राम्रो बाटो छ हाम्रो।
हो।
जय हो ऋषेश्वर महादेव।
जय शम्भो, जय शम्भो बाबा,
भोलेनाथ बाबा। बाई।
सुनसान, कोही कसैलाई नपर्खिने प्रवृत्ति हाम्रो यो है। कोही ढिलो पछाडि फोटो खिच्दै आरामका साथ, कोही अगाडि हतारिँदै, बिचमा एक्लै सुनसान। अब यो 600 मिटर देखाउँदैछ। अब यसपछि यहाँ आउँदैछु।
शान्तादेवी ठुल्सी होला भित्र।
अब यहाँबाट 500 मिटर मात्रै बाँकी। हजुर।
आज सविता दिदीले आछ।
खै दाइ कहाँ लुकेको?
पछाडि पछाडि।
दाइ पछाडि हलो जोतेर।
अब हामी हिँड्छौँ, आउनेहरू आराम गर्छ।
500 किलोमिटर।
दाइ त के हो यो?
बाई बाई। हजुर।
ले।
कस्तो रानी।
स्वास आयो।
पर्यो पर्यो।
यो बाटोमा अब कति बिल्डिङ बनाएको छ।
बिल्डिङ धेरै बनाएको छ।
बिल्डिङै बिल्डिङ। दाइ बिल्डिङ हेर्नु त कति त्यहाँ।
आइपुग्यो सामगुरु।
है स्वस्थानी कथामा भने जस्तो।
खै ढिला।
बाइक दिन्छु फर्केर। ए फर्केर आएको
ए।
ल करिब करिब एक घन्टा हिँडेपछि बिस्तारै फोटो खिच्दै आरामका साथ आउँदै गर्दाखेरि ठ्याक्कै एक घन्टामा हामी यस स्थानमा आइपुग्यौँ।
बुढी एउटा फोटो खिचिदिनु न यसरी बसेर।
गुरु रिनपोछेको ध्यान स्थलमा हामी अहिले यहाँ आइपुगेका छौँ।
हिँड्नु हिँड्नु।
अहिले तल
ए जाउँ न।
आमा
हजुर,
सन्चै छ नि?
सन्चै छ। किति दुध चढाउनुहुन्छ?
होइन ठिक छ आमा, म त्यहाँ चढाउँला अहिले।
यो एउटा फोटो आउनु आउनु, यता आउनु। ल यो पूजाहरू
बिस्तारै आमा, नहतारिकन ल, हतार नगर्नु।
यो ल, यो यहाँ हेर्नु है, यहाँ।
हजुर, यहाँ पद्मसम्भव आएर तपस्या गरेको हो होइन। अनि त्यो पानी छैन, अनि तल त्रिशुल हाने पानी निक्लेको। हाम्रो टिबेट भाषाबाट छुमी ज्याङचुप भन्छ है। अब नेपालबाट ऋषिकेश्वर महादेव, अनि पछि पद्मसम्भव यहाँबाट नेपाल भएर टिबेट जानुभयो, अनि पछि फेरि भारतबाट ऋषिमुनि आएर तपस्या गरेपछि ऋषिकेश्वर महादेव भन्ने कारण थियो। दुईटैले मान्ने धेरै पवित्र ठाउँ हो, झन् धेरै त्यही हो।
हस्, धन्यवाद।
पद्मसम्भव, पद्मसम्भव हो।
व्याकरण थाहा हुँदैन जसरी।
ऊ त्यो हो यो अब।
ए ल।
आएन खै।
स्वामका
माजो।
ल यता।
नमस्ते।
तपाईँ।
भाभी।
खै लाइटर।
ए फुपू।
गणेश पूजा नगरिकन उतापट्टि गएर प्रसाद लिनु। लिनु लिनु, के बानी होस्, चिर के अरे सौभाग्यवती होस्।
समय भाग्दै।
प्रसाद लिनु तारा।
गुरु रिनपोछेको ध्यानस्थबाट मूल फुट्दै यो पानीको प्रवाह।
यो अलिकति त्यो गरेन भनेदेखि चाहिँ काम लाग्दैन के कसैको पनि अधिकार के अधिकार।
सम्पूर्ण विश्व ब्रह्माण्डमा यो शान्तिको हावा फैलिरहने, सबैलाई सुख शान्ति दीर्घायु सुस्वास्थ्यको कामना गर्दै यस पवित्र स्थलमा हामीले यो बालाजुका तर्फबाट यो संसारभर फैलिरहोस्।
उहाँहरू तिनैजनाले यति यति खान्छ, कुखुराले खाँदा त्यति खाँदैन, के खान्छ? भात थप्नु ल्याइदिउँ। तपाईँहरू भात हाल्नु त यहाँ थप्नु पर्यो।
ए, जति खाने पुग्छ।
र अहिले हामी वनस्थली चोकमा ओर्लिएका छौँ र आजको हाम्रो यो यात्रा करिब करिब समाप्त भएको छ ऋषेश्वर महादेव दामनको। र अब हामी बिस्तारै घरतिर प्रस्थान गर्दैछौँ। हस् त, धेरै धेरै धन्यवाद। नमस्ते।